जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शन युट्युबबाट सुनिराख्नुहुने यहाँहरू सम्पूर्णमा म कुबेर सुवेदी हार्दिक स्वागत गर्दछु। सबैमा जय श्री नारायण। ज्येष्ठ मासको कृष्ण पक्षको औंसी शनि जयन्तीको रूपमा हामी मनाउँदछौँ। अनि शनिको जन्मदिन भएको हुनाले शनि देवताको कथा, शनि देवताको पूजापाठ, शनि देवताका मन्त्र, शनिदेवको कथा सुन्नाले शनि देवताको विशेष हामीमा कृपा वर्षिनेछ। किनभने सौर्यमण्डलका अति प्रभावशाली सुन्दर ग्रह शनि हुन्। ज्योतिष विद्यामा त शनिको धेरै ठूलो महत्व छ। कुण्डली दर्पणको क्रममा, कुण्डली हेर्ने क्रममा, भविष्य निर्णयमा, भविष्य निर्माणको लागि शनिलाई अति महत्वका साथमा ज्योतिषाचार्य गुरुहरूले महत्व दिनुहुन्छ। र शनिको कारण भविष्यमा शनिको गोचर, साढे साती, अढैया सबै प्रभावित के कस्ता छन् भनेर पनि अति महत्वका साथमा हेरिन्छ। भाग्यलाई दुर्भाग्यमा, सम्पन्नतालाई विपन्नतामा बदल्न, सफलतालाई असफलतामा बदल्न, निरोगीलाई रोगी बनाउन, ज्ञानीलाई अज्ञानी बनाउन एउटै ग्रहमा त्यो क्षमता छ भनिन्छ। त्यो ग्रह भनेको शनि हो। त्यसैले शनि ग्रहको राम्रो फल नराम्रो फल दुवै हुन्छ। किनभने शनि भनेका न्यायका देवता हुन्। आजको युगमा नि धनको ठूलो महत्व छ सबैलाई। मानव धनको सहायताले नै व्यापार व्यवसाय गर्न सक्छ, सुख सुविधाहरू सामग्रीहरू किन्न सक्छ, स्वास्थ्य उपचार गर्न सक्छ, ऋण तिर्न सक्छ, धन भयो भने भौतिक सुविधाहरू प्राप्त गर्न सक्छ, मान प्रतिष्ठालाई पनि आवश्यक बढाउन सक्छ, वृद्धि गर्न सक्छ। तर त्यो धनले चाहनु पर्यो, त्यसरी नै खर्च गर्नु पर्यो। त्यसैले मानिसले धन कमाउन कर्म त गरिरहेको हुन्छ, अर्कोतिर धनकी देवी लक्ष्मीको पूजा आराधना पनि गरिरहेकै हुन्छौँ, हामीले गर्छौँ। तर लक्ष्मीको पूजाले जति फल पाउनु पर्ने हो त्यति फल भने हामीले कसै कसैले गरेर पनि पाएको देख्दैनौँ। यो हुनुमा त्यही भएर जन्म जन्मान्तरमा शनिले पनि पछ्याइरहेका हुन्छन्, शनिको पनि दृष्टि हुन्छ भन्ने कुराहरू गरिन्छ। शनिदेवले मानिसलाई यो जन्ममा गरेको कर्मको फल मात्रै होइन, यस जन्ममा पनि गरेका पहिलेका अघिल्लो जन्ममा पनि गरेका कर्महरूको फल समेत प्रदान गर्नुहुन्छ। पूर्व जन्ममा राम्रो काम गरिरहेको छ, यो जन्ममा पनि राम्रो काम गरियो भने शनिको दशा आउन साथ अत्यन्तै उत्तम फल प्राप्त हुन्छ। शनि ग्रह भनेको न्यायाधीश ग्रह हुनुहुन्छ, जहिले पनि कर्म अनुसारको फल दिनुहुन्छ शनिले। त्यसैले राम्रो काम गरौँ, नराम्रो काम नगरौँ। ज्येष्ठ कृष्ण अमावस्याका दिन शनिदेवको जन्म भएको हो। यस दिन शनिको व्रत बस्ने, व्रत नबस्नेहरूले पनि पूजा पाठ, शनिदेवका मन्त्र आराधनाहरू गर्नाले शनिदेव विशेष प्रसन्न भएर घर परिवारमा विशेष फल प्रदान गरिदिनुहुन्छ। कश्यप र अदितिका पुत्र सूर्यदेव र उनकी पत्नी छायाको गर्भबाट शनिको जन्म ज्येष्ठ मासको कृष्ण पक्षको औंसीका दिन भएको हो। शनिका दाई भने यमराज र बहिनी यमुना हुनुहुन्छ। एक दिन शनिदेवले आफ्ना पिता सूर्यसँग प्रश्न गर्नुभयो, पिताजी, सबैभन्दा करुणामय र मनोवाञ्छित वरदान दिने कुन भगवान हुनुहुन्छ जसको म भक्ति आराधना गरौँ? कहाँ तपस्या गर्दा मलाई पवित्रता प्राप्त हुन्छ, सिद्धि प्राप्त हुन्छ, म त्यहाँ तपस्या गर्न जान सकौँ? आफ्ना छोराको यस्तो प्रश्न सुनेर सूर्यदेवले भूमण्डलमा काशीभन्दा पवित्र कुनै स्थान छैन, जहाँ शूल प्राणी भगवान शिव सदा वास गर्नुहुन्छ। भगवान भोलेनाथ नै सबैभन्दा करुणामय भक्तवत्सल हुनुहुन्छ, तिमी उहाँकै तपस्या आराधना गर भनेर आज्ञा दिनुभयो सूर्यले। त्यस पछाडि शनिदेव काशीमा गएर शिवलिङ्गको स्थापना गरी पूजा गरेर तपस्या गर्न लाग्नुभयो। सुरुमा त शनिले भोजन कन्दमूल मात्र खाएर, बिस्तारै बिस्तारै रुखको पात मात्र खाएर, त्यस पछाडि पानी मात्रै पिएर अझ झन कठोर तपस्याका लागि वायु मात्र सेवन गरेर कठोर तपस्या गर्न लाग्नुभयो। सम्पूर्ण शरीर धमिराले लाग्यो। त्यही पनि शनिदेव तपस्यामा लीन भइरहनुभयो। मन, वचन, कर्मले शनिदेव पुरै शिवमय हुनुभयो, मनले पनि, वचनले पनि, कर्मले पनि। यो घोर तपस्याले खुसी भएर भगवान भक्तवत्सल भगवान शिव आदिशक्ति माता पार्वतीसँगै काशीमा प्रकट हुनुभयो र शनिदेवलाई दर्शन दिनुभयो। आज्ञा भयो, हे सौरी, हे शनि, म तिम्रो तपस्याबाट अति प्रसन्न भएँ, वरदान माग, के चाहियो? आफ्नो इष्ट देवतालाई देखेर प्रणाम गरेर शनिदेवले भगवान शिवसँग मेरा सम्पूर्ण मनोकामनाहरू पूरा गरिदिनुहोस् भनी वरदान मागे। भक्तवत्सल भगवान शिवले सौरी, हे शनैश्वर, तिमी प्रधान न्यायाधीश जस्तो महत्वपूर्ण पद प्राप्त गर्नेछौ। सम्पूर्ण प्राणी देवता, मनुष्य, सम्पूर्ण लोक तिम्रो न्यायको चक्रबाट बच्न सक्दैन। सम्पूर्ण लोकले तिमीलाई पुज्नेछ, सधैँ भयभीत हुनेछन्। अनि ज्योतिष विद्यामा अति महत्वपूर्ण ग्रह पद प्राप्त हुनेछ तिमीलाई। रहस्यमयी र शक्तिशाली पद पनि तिमीलाई मैले प्रदान गरेको छु। यसरी ग्रहत्व पद, प्रधान न्यायाधीशको पद प्राप्त भए पछाडि सम्पूर्ण जीव, देवता, मनुष्य शनिदेवको न्याय चक्रबाट विमुख हुन सक्दैनन्, जो शिवजीबाट वर प्राप्ति रहेको छ। एकपटकको प्रसंग हो, शनिदेव र लक्ष्मी माताका बीचमा ठूलो को हो भन्ने विषयमा बहस चल्छ। लक्ष्मी माता भन्नुहुन्छ, सबैले घरमा लक्ष्मीको बास होस् भनेर मेरो पूजा गर्छन् र म तिनीहरू सबैलाई धन प्रदान गरेर सुखी बनाउँछु, तसर्थ म ठूलो हुँ भनेर लक्ष्मी माता भन्नुहुन्छ। तर शनिदेव यस कुरामा सहमत हुनुहुन्न, किनभने धनको कारणले गर्दा माता मानवमा लोभ मोह बढ्छ, धर्मको नाश हुन्छ, पाप कर्म बढ्छ। तिनीहरूलाई सही बाटोमा ल्याउन त मैले दण्ड दिन्छु नि र धर्मको रक्षा गर्दछु, त्यसैले म ठुलो हुँ भनेर शनिदेव भन्नुहुन्छ। हो पनि, जोसँग पैसै पैसा भयो भने त गलत बाटोमा हिँड्न सक्छ, त्यसैले म उनीहरूलाई दण्ड पनि दिन्छु है, पैसा भएर गलत गर्नेलाई भनेर भन्नुभयो। यसरी ठुलो को भनेर क्रममा विवाद बढ्दै गएकोले दुवै भगवान विष्णु कहाँ जानुहुन्छ, प्रश्न राख्नुहुन्छ। अब विष्णु भगवानलाई अप्ठ्यारो, को ठुलो भनेर छुट्याइदिनु। विष्णु भगवान आफै धर्म सङ्कटमा पर्नुभयो, किन लक्ष्मीलाई ठुलो भनेमा शनि रुष्ट भए प्रकोपमा सामना पनि गर्नुपर्ने हुन्छ। अब शनिलाई ठुलो भनिदिउँ न भनेर भन्यो भने धर्मपत्नी रिसाएर वैकुण्ठ अन्धकार हुन्छ। पत्नी नै रिसाएपछि त के गर्नु? त्यसैले एउटा जुक्ति सोच्नुभयो भगवान विष्णुले, दुवैलाई नजिकै बोलाउनु भयो, शनिलाई पनि लक्ष्मीलाई पनि। यसमा बहस गर्ने कुरो छैन, ऊ त्यो पोखरीमा कमलको फुल छ, त्यो टिपेर लिएर आऊ पालै पिलो। विष्णु भगवानले भन्नुभयो, शनि तिमी कमलको फुल टिप्न जाँदाखेरि राम्रो देख्यौ, लक्ष्मी तिमी फुल टिपेर आउँदाखेरि राम्रो देखियौ। गोविन्द भगवानको जय हो। दुवैलाई राम्रो भनिदिनु भयो, एउटा जाँदा राम्रो, अर्को आउँदा राम्रो। त्यसैले शनि पनि जाँदा राम्रो है, हाम्रो घरबाट हाम्रो शरीरबाट शनि गयो भने राम्रो, तर हाम्रा घरभित्र हामीमा लक्ष्मी आयो भने राम्रो। भगवान विष्णुले दुवैलाई यो निर्णय गरिदिनु भयो र दुवैलाई धनको लागि उत्तिकै पुजिन्छ क्या, शनिलाई पनि लक्ष्मीलाई पनि। हामी लक्ष्मी पूजा गर्छौँ नि दीपावली तिहारमा, लक्ष्मीको पूजा गर्दा औँसीको रात्रिमा गरिन्छ। औँसी भनेको शनिको जन्मतिथि हो नि त, अनि रात्रिको अन्धकार भनेको शनिको रङ हो। लक्ष्मी प्राप्तिको लागि औँसीको रात्रिमा पूजा गरिने हुनाले लक्ष्मी माता र शनिदेवको अभिन्न सम्बन्ध पनि रहेको छ है। यो कुरा भयो। अब हामीले शनिबारका दिन औँसी पर्यो भने प्रत्येक शनिबारका दिन ज्येष्ठ मासको कृष्ण पक्षको अमावस्याका दिन के गर्नाले शनिदेवको विशेष कृपा हुन्छ, अब हामी यस बारेमा कुराकानी गरौँ। सर्वप्रथम शनिका विशेष दिनहरूमा हामीले तोरीको तेलमा बिहान बेलुका बत्ती बाल्नुपर्छ। बत्ती बाल्दाखेरि शनिका मन्दिरमा गएर बत्ती बाल्ने, सरस्यौं तोरीको तेलमा काला तिलहरू दुबोहरू राखेर हामीले शनि ग्रहलाई चढाउन सक्दछौँ। यसबाट विशेष फल प्राप्त हुन्छ। कागलाई खाना खुवाउनु सबैभन्दा राम्रो हुन्छ, रोटी खुवाउनु सबैभन्दा राम्रो हुन्छ। आफ्नो खानाबाट अथवा कहिलेकाहीँ आफ्ना पैसाले गाईलाई, कुकुरलाई, कागलाई केही न केही छुट्याउनु। तोरीको तेलमा आफ्नो छाया हेरेर त्यो तेल पनि दान गरिदिनु। र बत्ती बाल्दै गर्दा शनिको लागि विशेष गरेर हनुमानको मन्दिरमा अथवा पिपलको वृक्षमा, भैरवको मन्दिरमा गरिदिनु विशेष राम्रो हुन्छ। यी सबै नहुनेहरूले शिवजीको अगाडि पनि एउटा राम्रो दियो बाल्दिन सक्नुहुनेछ शनिको नाममा। यसो गर्नाले पनि शनिका आराध्य भएको हुनाले शिवजीकै लागि बाल्ने, तर सम्झना शनिको गर्दा विशेष फल प्राप्त हुन्छ। ठूला वृद्ध वृद्धहरूको सम्मान गर्ने, दलित गरिबप्रति दयाभाव राख्नाले पनि शनिको विशेष कृपा फल प्राप्त हुन्छ। कालो तिल, कालो फलाम, काला चिजहरू हामीले दान पनि गर्न सक्दछौँ। कालो नुन, जसलाई हामी बिरे नुन भन्दछौँ, यिनीहरूका टुक्राहरू पनि हामीले शनि शान्तिको लागि नदीमा बगाउन सक्दछौँ। भैरवको विशेष पूजा उपासना गर्नाले विशेष फल प्राप्त हुन्छ। रोटी पकाएर त्यसमा तेल गरेर गाई र कुकुरलाई खुवाउनु पनि विशेष राम्रो हुन्छ। घोडाको टाप अथवा फलामको औँठी बनाएर शनिबारका दिन लगाउनेले पनि शनिबारको विशेष कृपा हुन्छ। शनिको विशेष कृपाको लागि कालो कपडा, कालो तिल, कालो मांस, कालो चना, तिलका लड्डुहरू, सक्खर, बेरेनुन, फलाम अथवा किला काँटी नरिवल, कालो कपडा, यी सबै चिजहरू पनि गरिब दीन दुखी मठ मन्दिरहरूमा हामीले दान दिन सक्दछौँ। अब शनिदेवले आफ्नो दशामा साढे साती, अडैया, कार्य बाधा, कष्ट, भय प्रदान गर्नुहुन्छ। आयु, कष्ट, विभिन्न रोगले ग्रसित पनि हुन सक्छ। त्यसैले भैरव देवता, हनुमानजी, पिपलको विशेष पूजा गर्ने, परिक्रमा गर्ने, विशेष गरेर सेवा गर्ने। अब शनिदेवले आफ्नो दशामा साढे साती, अडैयाको पालीमा विशेष गरेर अनेक प्रकारका बाधा, कष्टहरू प्रदान गर्नुहुन्छ भन्ने मान्यता छ। आफ्नो आयुमा, कष्टमा, रोगले पनि ग्रसित हुनुपर्छ भन्ने छ। त्यसैले यो अवस्थामा भैरव देवताको उपासना, पीपलको वृक्षको विशेष गरेर बिहानै ब्रह्म मुहूर्तमा गरिएका पूजा प्रार्थना, सन्ध्यामा गरिएको दीपदान, गाई र कुकुरहरूको सेवाले विशेष लाभ प्राप्त हुन्छ। भैरव देवताको पनि विशेष उपासना गरिन्छ, किनभने भैरव देवतालाई ब्रह्माजीले लेखेको भाग्यलाई पनि बदल्न सक्ने क्षमता हुन्छ भन्ने मानिन्छ। भय प्रदान गरिदिनुहुन्छ, बाधा मुक्त गरी कार्य सिद्धि र आयु वृद्धि तथा कष्टको नाश गराइदिनुहुन्छ। त्यसैले भैरवको सात्विक पूजा, सात्विक पूजा भनेको धूप, अक्षता, पुष्प, नैवेद्य, फल, कालो कपडाले पूजा गर्नाले र भैरवका स्तुतिहरू पाठ गर्नाले, मन्त्र पढ्नाले, स्तोत्र चालिसाहरू पढ्नाले सम्पूर्ण ग्रह दोष लगायत शनिको पनि शान्ति हुन्छ। अनि शनि शान्तिको लागि त विशेष गरेर हनुमानजीको पूजा उपासना आराधना पनि हो। काठमाडौँको न्यू रोडमा श्री महाकाल भैरव, हनुमान ढोकामा भएको काल भैरवलाई, खेलमा भएका बटुक भैरवको पूजा उपासना गर्न सकिन्छ। पशुपतिनाथमा भैरव हनुमानजी हुनुहुन्छ। नेपालका पनि पूर्व पश्चिम स्थानहरूमा शनिका विशेष गरेर मन्दिरहरू रहेका छन्। धरानको शनि मन्दिर छ, यस्ता कैयौँ छन्। अर्जुनधारा जलेश्वर धाममा शनि मन्दिर रहेको छ। त्यसैले शनिको नित्य धूप, अक्षता, पुष्प, नैवेद्य, फल, कालो कपडा चढाएर पूजा गर्नाले ग्रहहरूका शान्ति भई शनिको अनिष्ट पनि नष्ट हुन्छ। अब देशकाल परिस्थिति अनुसार शनिदेवको पूजा उपासना आराधना प्रार्थना हामी गर्छौँ नै। शनिदेवका मन्त्रहरू पनि कैयौँ छन्। वैदिक मन्त्र छन्, तान्त्रिक मन्त्र छन्, पौराणिक मन्त्र छन्, बीज मन्त्रहरू छन्। तर आज हामी विशेष दिनमा शनिदेवको अपार कृपा रहोस्, शनि शान्ति होस् भन्नको लागि राजा दशरथले गर्नुभएको शनिदेवको प्रार्थना, स्तोत्र गायन र शनिका 10वटा नामहरू श्रवण गर्नेछौँ, जो अपार विशेष फल बन्नेछ। एकचोटि के भएछ भने, छोटो कथा पनि सुनौ, दशरथजीले किन प्रार्थना गर्नुभयो शनिदेवको र यति महत्त्वपूर्ण किन छ भन्दा, जब शनि ग्रहले रोहिणी नक्षत्र हुन्छ, 27वटा नक्षत्रमा रोहिणी नक्षत्रलाई भेदन गर्दा रोहिणी सकट भेदन योग बनाउनुहुन्छ शनिले। तब के हुन्छ भने यो धरतीमा अनिकाल पर्ने, अनावृष्टि हुने, अतिवृष्टि हुने हुन्छ। राजा दशरथजीको राज्यकालमा पनि शनिले एकचोटि रोहिणी नक्षत्र भेदन गर्ने योग बनाएका रहेछन्। कुलगुरु वशिष्ठले थाहा पाइहाल्नुभयो, ओहो शनिले त रोहिणी सकट भेदन योग बनाउन लागेका छन्। यो कुरो वशिष्ठ गुरुले राजा दशरथलाई गएर जानकारी गराइदिनु भयो। राजन, शनिले रोहिणी नक्षत्र भेदन गरेर राज्यमा 12 वर्षसम्म पानी नपर्ने, अनिकाल हुने बताइदिनु भयो। धर्मनिष्ठ राजा, कर्तव्यनिष्ठ राजा दशरथले कुलगुरुबाट थाहा पाउने बित्तिकै आकाश गमन गर्ने रथ थियो दशरथजीको, त्यो रथमा बसेर ग्रह मण्डलमा जानुभयो, शनिको प्रार्थना गर्न लाग्नुभयो। यही प्रार्थना नै दशरथकृत शनि स्तोत्र हो। यो स्तोत्रले शनिदेव अत्यन्त अत्यन्त प्रसन्न हुनुभयो र रोहिणी नक्षत्र भेदन नगर्ने वचन दिनुभयो। भेदन भएको भए ठूलो कष्ट विपत्ति हुने थियो, जसबाट राज्यमा ठूलो अनिष्टता पनि टर्यो त्यतिखेर अयोध्यामा। साथै वर प्रदान पनि गरिदिनु भयो शनिदेवले। यदि कसैले दशरथले यो स्तोत्र गायन गरेको पाठ गर्दछ, नित्य गरेमा शनिको कारणबाट हुने, शनिको खराब समयमा हुने दुर्भाग्य अनिष्टताबाट पीडा हुँदैन त्यो जातकलाई भनेर वचन दिनुभयो। तसर्थ प्रत्येक औँसीका दिन, शनिबारका दिन विशेष गरेर अथवा आफ्ना ग्रह पीडाहरू भएको बेलामा यो पाठ गर्नाले, सुन्नाले सम्पूर्ण दोषहरू नष्ट हुनेछ। हामी अब श्रवण गर्दैछौँ दशरथजीले गाउनुभएको शनि स्तोत्र। दशरथ उवाच नमः कृष्णाय नीलाय शितिकण्ठ निभाय च नमः कालाग्निरूपाय कृतान्ताय च वै नमः। नमो निर्मांसदेहाय दीर्घमश्रुजटाय च नमो विशालनेत्राय शुष्कोदरभयाकृते नमः पुष्कलगात्राय स्थूलरोम्णेत्थवे नमः। नमो दीर्घाय शुष्काय कालद्रंष्ट नमोस्तुते।
नमस्ते कोटराक्षाय दुर्नरीक्षाय वै नमः। नमो घोराय रौद्राय भीषणाय कपालिने नमस्ते सर्वभक्षाय बलिमुख नमोस्तुते। सूर्यपुत्र नमस्तेस्तु भास्करे भयदाय च। अधोदृष्टे नमस्तेस्तु संवर्तक नमोस्तुते। नमो मन्दगते तुभ्यं निस्त्रिंस्राय नमोस्तुते। तपसा दग्धदेहाय नित्यं योगतराय च। नमो नित्यं क्षुधार्ताय अतृप्ताय च वै नमः। ज्ञानचक्षुर्नमस्तेस्तु कश्यपात्मजसूनवे। दुष्टो ददासि वैराज्यं रुष्टो हरति तत्क्षणात्। देवासुर मनुष्याक्ष सिद्धविद्या धरोरगा। त्वया विलोकिताः सर्वे नाशं यान्ति समूलत। प्रसाद कुरु मे शौर्ये वारदो भवभास्करे। एवं स्तुतस्तदा शौरिर्ग्रहराजो महाबलः। अब हामी शनिका 10वटा नामहरू उच्चारण गर्न गइरहेका छौँ। जो व्यक्ति, जो जातकले शनिका 10 नामहरू नित्य पाठ गर्छ भने उसलाई शनिको धेरै ठुलो पीडा हुँदैन, कष्ट हुँदैन। शनिका 10वटा नामहरू रहेका छन्। कोणस्थ पिङ्गलो बभ्रु कृष्णो रौद्रान्तके यमः शौरिः शनैश्चरो मन्दः पिप्पलादेन संस्तुतः। एतानि दशनामानि प्रातरुत्थाय यः पठेत् शनैश्चर कृता पीडा न कदाचित् भविष्यति। दशरथद्वारा गायन गरिएको यो शनि स्तोत्र सँगसँगै सौर्यमण्डलका अति प्रभावशाली सुन्दर ग्रह शनि ग्रहको सम्पूर्ण 12वटा राशि, सम्पूर्ण घर परिवारहरूमा शनि ग्रहले कृपा वर्षाउनुहोस्। आज सुनिएका प्रवचन, शनिका विशेष सत्संग र आज गरिएको दशरथकृत शनि स्तोत्रको माध्यम सुन्नुहुने सम्पूर्ण यहाँहरूलाई शनिको जन्मदिन अथवा शनिका विशेष दिन कुनै पनि दिन सुन्ने यहाँहरू सबैजनालाई शनि ग्रह देवताले सम्पूर्ण शुभफल प्रदान गरून्। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यतिन्जेलसम्म हाम्रो कार्यक्रम सुनिदिनु भएकोमा। शनिदेवको अपार कृपा सबैमा बर्सियोस्। कमेन्टमा सबैले जय शनैश्चर भनेर कमेन्ट गरिदिनु होला। ओम शनैश्चराय नमः। सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय शनैश्चर।